जाउँ जाउँ।
हजुर नै हो, हजुर नै हो नि, हजुर नै हो।
खोइ हेर्नु त हजुर।
ग्रीष्मा छ। ल बस, बागबजार होइन? हजुर, यो पनि 60को राइड थियो है। चानचुन चाहिँ राखिराख्नुपर्छ है आफूसँग। चेन छैन नि बनाउनु। ए त्यस्तो हाइट कस्तो कडा पिकअप आएको त। हेलो नमस्ते अनि welcome back to my new video. मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज फेरि न्यू डे न्यू भ्लग। अहिले चाहिँ भन्नुपर्दाखेरि ठ्याक्कै 8 बज्न 10 मिनट बाँकी छ। मैले चाहिँ राइड सुरु गरेको छु है। सबैले आज पनि भिडियो सधैँ चाहिँ राम्रोसँग भिडियो हेर्नु होला, सबैले साथ सपोर्ट गर्नु होला है, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो एकदम कन्टिन्यू जोरदारसँग भिडियोहरू आइरहेको छ, कस्तो के लाग्छ फिडब्याक दिनु होला। ल गाइस, मैले चाहिँ राइड पाइसकेको छ यता हाम्रो रानीवनदेखि। सबैलाई थाहा नै छ होला हेर्ने जतिलाई होइन, म रानीवनतिर बस्छु होइन। मेरो पिकअप लोकेसन जहिले नि फर्स्ट राइड चाहिँ रानीवनदेखि नै हुन्छ। मैले चाहिँ रानीवनदेखि तपाईँको भन्नुपर्दाखेरि गोलढुङ्गासम्मको राइड पाइसकेको छ। सो म राइड पिक गर्न गइरहेको छु है। सबैले भिडियो अन्तसम्म हेर्नु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला यार गाइज। सब्सक्राइब गर्न कन्जुसाइ नगर्नु होला भन्न चाहन्छु म सबैलाई। ल हाम्रो डेस्टिनेसन यही हो। हजुर हो? ए गोलढुङ्गा होइन? ए ल म फर्काउँछु अब, रोक्नु ल, म फर्काउँछु पहिला एकैछिन है। ल बस्नु त, ल जाम है। बाफ्रे कहाँबाट आयो यति धेरै?
पल्टन सरेको क्या हो है?
होला सायद यिनीहरू ट्रेनिङमा जान्छन् के,
ट्रेनिङमा।
तालिम हुन्छ यिनीहरूको। कहाँ हालेको तपाईँले अङ्कल?
अँ त नि,
कस्तो मान्छे होला,
आफ्नो साइडबाट आउनुपर्छ त।
अजिब अजिब मान्छे हुन्छन्। ल गाइस, मेरो पहिलो राइड कम्प्लिट भयो होइन। अब एउटा कुरा क्या, हिजो मैले राइड गरेको थिएँ नि त, मलाई टार्गेट दिएको थियो ड्राइभले, तपाईँको भनेपछि कतिको दिएको थियो भनेपछि 69 राइडको 940 रुपियाँ टार्गेट दिएको थियो हिजोसम्मलाई, मैले पुरा गरेको थिएँ त, पहिलाको भिडियोमा हेर्नुभयो होला। आज चाहिँ त्यो बोनस मलाई दिइसक्यो होइन 940 रुपियाँ। अनि फेरि आज नै फेरि 70 राइडको फेरि टार्गेट दिएको छ क्या। 70 राइडमा चाहिँ कति छ भनेपछि तपाईँको 1440 रुपियाँ दिएको छ कि फेरि। अब यो के हो कस्तो हो, अब इनड्राइभले म माथि एहसान गरे हो कि इनड्राइभले मलाई ज्वाइँ बनाए जस्तो छ कि। हेर्नु नै 70 राइडको देखिरहेको छ कि छैन है, यो 70 राइडको 1440 रुपियाँ मलाई फेरि दिएछ, त्यही पनि 7 दिनको लागि। 7 दिनमा मैले राइड कम्प्लिट गर्नुपर्ने छ। ल हेरौँ गर्न सकिन्छ कि सकिँदैन है। ल मेरो पहिलो राइड त कम्प्लिट भइसक्यो, अब हामी दोस्रो राइडमा भेटौँला है त।
ल गाइज मलाई चाहिँ राइड लागु है। ल मलाई चाहिँ गोल्डुङ्गाबाट माछा पोखरीको राइड लाग्यो। म चाहिँ राइड पिक गर्न जान्छु होइन। यहाँबाट चाहिँ जस्तो राइड हुन्छ उस्तै समाधि हुन्छ क्या, नत्र पनि कताबाट हो आउने कताबाट हो ठाउँ हुँदैन। ल यताबाट देखाएछ त यार, के अचम्म हो। हेलो हजुर, म यहाँ माथि छु भाइ, यो पेट्रोल पम्पमा। अलि अगाडि आउनु त, माछा पोखरी साइडतिर। हजुर कता हुनुहुन्छ? ए ल आउनु ल ल, त्यहाँ होटलमा रहेछ। तपाईँ नै हो? ल बस्नु
सानो अलिकति सानो।
बिस्तारै होइन, बिस्तारै आउनु।
हजुर, एकछिन बस्नु ल। तपाईँ कहाँ माथिबाट आउनुभयो?
अँ यार यो बाटो बन्द रहेछ, यस्तो माथिबाट आएको, म तल थिएँ नि त रोडमा।
हजुर हजुर, ए जाउँ जाउँ।
यतो रोकिदिउँ भाइ, अलि अगाडि लगिदिउँ भाइ। ल ल ल, मेरो अर्को राइड पनि कम्प्लिट भयो। अलि घटाइदिएछु क्या यार यस मैले, अलि बढाइदिउँ थोरै, बन्द भइरहेछ। ल यतिमै हुन्छ। ल मेरो दोस्रो राइड पनि कम्प्लिट। अब माछा पोखरीमा छु म, यतै बस्छु, ट्राफिकले के गर्छ अब है। ल राइड पिक गरौँ। मलाई चाहिँ कहाँको हो, कमल पोखरी हो कि कहाँ भन्यो यार, होइन नाग पोखरी हो कि कमल पोखरीको राइड लाग्यो यतैबाट, माछा पोखरीबाट। ल हामी गएर राइड पिक गरौँ। ल आइहाल्नु आइहाल्नु यता, ल आउनु। कहाँ पानी पोखरी? तपाईँको लोकेसन त वहीँ छ, वहीँ देखाइरहेको थियो लोकेसन।
ठ्याक्कै पछाडि देखाउँछ क्या हाम्रो यो अगाडिपट्टि है।
कहाँ जानुपर्ने? कहाँ? पानी पोखरी?
हजुर, पानी पऱ्यो।
पानी पोखरी, पानी पोखरी यता हो,
अँ, उता टर्मिनल हो, उतै।
यही हो।
होइन, यता।
ल हस्, धन्यवाद। ल यो राइड पनि कम्प्लिट। अघि पनि 90को राइडमा 100 मिल्यो, अहिले पनि 90को राइडमा 100, 20 रुपियाँ टिप्स मिलिहाल्यो। ल म चाहिँ अहिले पानी पोखरीतिर छु होइन। अब यतातिर अनलाइन बस्नु पऱ्यो, पर जानु पऱ्यो, त्यताबाट सायद अलि अफलाइन पनि कहिले कसो मिलिहाल्छ।
अफलाइन गर्न त डर लाग्छ यार, अब के गर्ने, राइड नपाएको बेलामा चाहिँ आएपछि गर्न मन लागिहाल्छ, तर डर चाहिँ लास्टै लागिरहेछ आजकल के। पहिला चाहिँ त्यस्तो लाग्थेन, आजकल चाहिँ धेरै सुनिरहेको छु नि त, समातिरहेछ एन तेन होइन, त्यही भएर। ल अब नेक्स्ट राइडमा भेटौँला। ल गाइज, मलाई चाहिँ राइड लाग्यो है बालुवाटारको लागि। ल हामी फोन गरौँ, राइड पिक गरौँ। हेलो, हस् हस्, म आउँदैछु। ल ठ्याक्कै लोकेसनमा आउनु ल। अरे ल गाइज, हामी चाहिँ राइड पिक गरौँ। सजिलो लोकेसन छ, आले डेढो छैन, ट्याक्कै गएर ठाउँमै समातिन्छ।
चाँडै आइज है त।
ल बालुवाटार होइन,
हो।
कता देखाइरहेछ हौ यो त बाटो त, बाटो त कता अन्त्य अन्त्य देखाउँछ क्या।
के भयो? कति 60 रुपियाँ भयो है, नानीले त्यही भन्दै थियो।
60 60, हजुर हजुर 60 नै हो, 60। पैसा चाहिँ कहाँ राखेँ हौ मैले, यता छ होला पैसा चाहिँ। 10 रुपियाँ छ तपाईँसँग?
हजुर
10 रुपियाँ ल्याउनु त, लिनु।
धन्यवाद।
हस् हस्, हाम्रो 60 रुपियाँ यता राखौँ। ल ल गाइस, म चाहिँ अहिले बालुवाटारतिर छु। अब हामी नेक्स्ट राइडमा भेटौँला यहाँबाट होइन। ल बल्ल बल्ल राइड लाग्यो, बल्ल बल्ल राइड लाग्यो, बल्ल बल्ल राइड लाग्यो। ओके, कहिले त दिमाग खराब बनाउँछ राइड नलागे, टाउकै दुख्ने बनाउँछ यार। ल मलाई अहिले बल्ल बल्ल राइड लाग्यो है। हामीबाट पिक गरौँ, नजिकै छ। तपाईँ हो यता जाने कि यता? यता के हो तिम्रो नाम, परिचय पाम, हिमाल जस्तो रहेछस् त। हजुर नै हो, हजुर नै हो नि, हजुर नै हो।
खोइ हेर्नु त।
ग्रीष्मा छ।
हजुर
ल बस्नु, ल बस्नु।
है
हजुर।
भयो। यहाँबाट अगाडिबाट राइट, यहाँबाट हजुर यहीँबाट।
यहीँबाट आनन्द भैरव मार्ग 65 है हजुरको। ल हस्, thank you. ल यो राइड नि कम्प्लिट भयो। ल मलाई चाहिँ फेरि अर्को राइड लाग्यो हिमाल हस्पिटलदेखि। हिमाल हस्पिटल त अगाडि छ। तपाईँ हो तपाईँ त्यो बागबजार होइन? हजुर विजय हो, विजय।
हजुर हो
ल बस। कता भाइ रोक्ने भन्नुहोस् ल, कहाँनिर रोक्ने हो भन्नु होला है।
हजुर ए हजुर यहाँ अगाडि रोकिदिनु हजुर अब साइडमा।
60। ल राइड नि कम्प्लिट। चेन्ज चाहिँ यता छ होला यार। त हस् ल, thank you. ल यो पनि 60को राइड थियो है। चानचुन चाहिँ राखिराख्नुपर्छ है आफूसँग। ल हामी अब बागबजारतिर छौँ होइन। हेरौँ अब राइड कतिको मिल्छ। कहिले यतातिर चाहिँ एकदमै कम राइड मिलेको ऊ छ मेरो, त्यही पनि हेरौँ अब मिल्यो भने लैजाउँला होइन। ल अर्को राइडमा भेटौँला है त। ल खाली छ त हौ, सिभिल मल त पुरा खाली छ त।
हजुर
पार्किङ हजुर
स्क्यान दिनु तपाईँको स्क्यान।
स्क्यान त छ, फेरि मेरो इसेवा छैन नि यार, इसेवा छैन क्या।
हजुर
लिनु
भयो। 20 रुपियाँ छ तपाईँसँग?
20 रुपियाँ। अँ म दिन्छु।
हजुर
100 रुपियाँ मात्रै जाने भयो, 100 रुपियाँ मात्रै जान्छ होला नि।
हजुर हजुर 110 पो लिँदो रहेछ फेरि।
अब एक चार्ज त थोरै काटिहाल्छ नि।
हजुर भयो।
आइसक्यो ल रोक्नु ल, लिनु 20 समाउनु त। ल हस्।
ल धन्यवाद।
यो भाइलाई चाहिँ मैले बागबजारबाट लिएर आएको है, बागबजारबाट लिएर आएको अफलाइन। अब सिभिल मल जाम त 80 रुपियाँ दिन्छु भन्यो, मैले ल्याइदिएँ। ल हिँड्नु त भाइ भनेर हामी चाहिँ सिभिल मलमा छौँ अहिले।
अब यति बेला यहाँदेखि त लाग्दैन, अब उतातिर सुन्धारातिर गएर बस्नुपर्छ। ल गाइज अब नेक्स्ट राइडमा भेटौँला। हजुर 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 जाने? ए ल जाउँ।
हजुरसँग चेन्ज छ?
चेन छैन नि बनाउनु।
20 रुपिस अहिले म तपाईँलाई त्यही दिन्छु।
ए त्यस्तो त्यो त छ।
हजुर पनि चुरोट खाइदिन्छ?
नै नै म खाँदिनँ।
म एकछिन खाँदैन, यो अहिले कट हजुरसँग छैन। त्यसो भने माथि मलाई यो दिन्छ अहिले म।
एबाट छ नि, एबाट जाउँ है। हो मेरो त घर छैन दिलमा बसाला। ल बस्नु, सामान छुटेछ। ल बस्नु।
रक्सी खायो रातभरि दिनभरि, अनि कहाँबाट दिमाग निकाल्नु? यो बच्चाहरू के भएको, कुन बेला आएर छिलिपिलिले पारिन्छ नि। यो बाटो फेरि त्यहाँ स्पिडमा हिँडिरहेको हुन्छ।
यही हो नि, ए होराइजन हस्पिटल।
यहीँ छ। मलाई स्क्यान सेवा
यो सेवा त छैन, अकाउन्ट ब्याङ्क अकाउन्ट हो
हुन्छ।
लिन्छ।
कति भएको थियो?
184 भएको थियो, 50 रुपियाँ मैले दिएको थिएँ के अरे हजुरलाई।
250 हालिदिन्छु, हुन्छ?
हजुर हुन्छ।
250 हालिदिनु हुन्छ।
बिरामी के हुनुभयो? बिरामी
त्यो रक्सी थियो
रक्सीले गर्नु
के भन्छ माथि
कन्फर्म गर्नु न,
ब्याङ्कबाट हालिदिनु। लोकेसन सोकेसन के भन्छ माथि।
कहिले के भन्छ कहिले के भन्छ। यी सेवा पनि मेरो बन्दको बन्द राखिदिएको छ ई सेवा। ल कम्प्लिट भयो राइड।
250 है।
हजुर ल हस्, हुन्छ हुन्छ, ओके ल हस्। बुजुर्गो नि ल मलाई 250 200को राइड 50 रुपियाँ मलाई दिएको थियो नि, हेर्नुभयो होला भिडियोमा। हो त्यही दिनुभएको के 250 हालिदिनु भएको छ अरे। ल अब हेर्नुहोस् गाइस, आज चाहिँ अस्ति पनि भएन होइन, मेरो सर्भिसिङ भएन। आज पनि सर्भिसिङ नगरे त खतम हुन्छ, त्यही भएर मैले सर्भिसिङ आज गर्नै पर्छ। त्यही भएर पनि म अब जान्छु।
दिउँसो यति गर्मी थियो, मैले दिउँसो काम गरेन, भर्खरै एउटा राइड दिउँसो भनेको अहिले लिएर आएको मैले उतै अनामनगरदेखि होइन। अब चाहिँ म जान्छु, अब म जानै पर्छ, आज गर्नै पर्छ, नत्र मेरो बाइकले मलाई मार्छ, गाली गर्छ। आज सर्भिसिङ गराउनै पर्छ। म चाहिँ सर्भिसिङ गराउनलाई हिँडेँ होइन। ल भिडियो पनि बनिहाल्यो, दुई चार पैसा कमाइ भइहाल्यो होइन। कति कति काम गरेँ मैले तपाईँको भनेपछि 11 8 8 बज्नु 10 मिनट बाँकी थियो होइन। काम सुरु गरेँ 8 4 8 4 12 8 3 11, मतलब 8 4 4 घन्टा अघि 5 घन्टा काम गरेँ भनौँ न, 4 4.5 घन्टा काम गरेँ भनौँ, 4.5 घन्टा। 4.5 घन्टामा लगभग लगभग मलाई कमाइ कति पो भनेपछि तपाईँको 1200 जति कमाइ भइसक्यो। 1000 1200 1200 भयो होला सायद, 1200 भयो। अब त्यसमा पेट्रोलको अब त्यही 50-60 रुपियाँ सायद ट्याक्स आयो होला होइन, 100 रुपियाँ आयो होला, 100 रुपियाँ भनेपछि त्यही 1000 रुपियाँ चोखै कमाइ भइसक्यो भनौँ। त्यही पनि यसो गन्तीमा त कति भारै छ है यहाँनिर त हो होइन। एकछिन ल कति भएर छ है, मैले अफलाइन पनि दुई चारवटा अफलाइन गरेँ कि नै, एक दुईवटा गरेँ होला अफलाइन। अब कोही कोही यस्तो हुन्छ नि अफलाइनको भिडियो वाट्टै बनाउन मिल्दैन नि त होइन, कोही कोही त दिमागमा आउँछ, कोही कोही आउँदैन। कति भएर रहेछ, 4.5-5 घन्टा होला। 40 किलोमिटर हिँड्यो भनेपछि त्यही तेल कति खायो होला र यार, 180 रुपियाँको तेल खायो होला यसले। 180 तेल खाएपछि यहाँ कति छ त ट्याक्स हेरौँ न। ए ट्याक्सको के कुरा गर्ने, ट्याक्स त मेरो उहीबाट काट्छ नि यार। 1 2 3 कति भएर है, 1 2 3 4 5 6 7 8 9 10 11 12 1200, त्यही हो 1215 भएर रहेछ। 1215 भनेपछि ठिकै हो, 4.5-5 घन्टामा 1215 होइन? होइन र, हो त नि, अफलाइन गरेँ नि त मैले अरू। 1215 भनेपछि तेल खायो होला 180 भनेपछि 1200, 1250 चाहिँ चोखै कमाइ भयो नै, 1050, 1000 त चोखै कमाइ भयो। 4-4.5 घन्टामा 1000 रुपियाँ कमाउनु भनेको धेरै हो नि होइन, चोखो कमाइ बचत गर्नु भनेको होइन र। ल अहिलेलाई भिडियो यहीँ इन्ड गर्छु, म सर्भिसिङ गर्न जान्छु होइन, सर्भिसिङ गर्छु, आज गर्नै पर्छ, गएर सर्भिसिङ गर्छु। भोलिदेखि फेरि कन्टिन्यू राइड सुरु गर्छु होइन। अनि भोलि फेरि नयाँ भिडियोमा भेटौँला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला है त। ल सबैलाई गुड बाई, भोलि नयाँ भिडियोमा भेटौँला।